विद्युत अभावमा 2061 सालदेखि नेपाल सरकारले लोडसेडिङ सुरु गरेको थियो। उपभोक्ताहरू बढे पनि सरकारसँग विद्युत उत्पादन गर्ने प्रशस्त जलविद्युत आयोजनाहरू नभएका कारण वर्षेनी मुलुकले लोडसेडिङको मार खेप्नु परेको हो। मुलुकमा तत्कालीन संघर्षरत नेकपा माओवादी शान्ति प्रक्रियामा आएपछि जलविद्युत आयोजना निर्माणले गति पाउँदा बिस्तारै मुलुकमा विद्युत उत्पादन पनि बढ्न थालेको हो। परिणामस्वरूप घरायसी ग्राहकले गत वर्षको असोजदेखि नै नियमित रूपमा विद्युत पाएका थिए। तर औद्योगिक क्षेत्रका ग्राहकले भने दैनिक 3 घण्टा विद्युत भार कटौतीको समस्या बेहोर्दै आएका थिए। अहिले औद्योगिक क्षेत्रले पनि नियमित 24 घण्टा विद्युत पाएका छन्। प्राधिकरणका अनुसार बढी विद्युत माग हुने वीरगञ्ज, हेटौँडा, विराटनगर, भैरवा र नेपालगञ्जमा समेत नियमित विद्युत आपूर्ति गरिएको छ। आयोजनाका जलाधार क्षेत्रमा नियमित वर्षा भइरहेको, हिमालका हिउँहरू पग्लिन थालेको र आयोजनाहरू पूरा क्षमतामा चल्न थालेकोले विद्युत उत्पादनमा वृद्धि भएको प्राधिकरणले जनाएको छ।
हामीहरू रातिको बिजुली उपयोग गर्दै ब्याट्री स्टोरेजहरू मार्फत पनि पिक आवरमा सप्लाई गरेर इन्डस्ट्रीहरूलाई 24 घण्टा बिजुली दिने सवालमा पनि हामीहरू प्रयास गरिरहेका थियौँ, विभिन्न प्रवर्धकहरूसँग चाहिँ छलफल गर्दै थियौँ र यस्तै अवस्थामा अहिले चाहिँ जुन हामीहरूले मौजुदा व्यवस्थाबाट नै उचित व्यवस्थापन गरेर हामीहरूले जुन लोडसेडिङ उद्योगलाई पनि हटाएका छौँ।
प्राधिकरणले अर्ध जलाशययुक्त 144 मेगावाटको कालीगण्डकी ए, 70 मेगावाटको मध्य मर्स्याङदी, 69 मेगावाटको मर्स्याङदी, 30 मेगावाटको चमेलिया, 50 मेगावाटको माथिल्लो मर्स्याङदी ए र 22 मेगावाटको चिलिमेलाई पूरा क्षमतामा सञ्चालन गरेको छ। औद्योगिक क्षेत्रमा पनि विद्युत कटौती नहुने व्यवस्था लागू भएकोमा नेपाल उद्योग वाणिज्य महासंघले स्वागत गरेको छ। विद्युत अभावमा 2-3% झरेको उद्योग क्षेत्रको उत्पादन बढ्ने र विद्युतको सहज आपूर्ति भएपछि अब औद्योगिक वातावरण बढ्ने र आर्थिक विकासको युग पनि प्रारम्भ हुने महासंघको विश्वास छ।
अब गत 3 वर्ष अगाडि जुन लोडसेडिङ भनेर केही हदसम्म मुक्त भएको थियो नि, त्यसलाई पनि महासङ्घले स्वागत गरेको थियो र उद्योग क्षेत्रमा अझ पुरै रूपमा चाहिँ मुक्त हुनुपर्छ भनेको थियौँ। त्यो बेलामा पनि उत्पादन चाहिँ बढेको थियो, अलिकति बढेको थियो भन्दाखेरि अब त यो जुन एउटा लोडसेडिङ मुक्त भइसकेपछि चाहिँ उत्पादन क्षेत्रले चाहिँ एकदम अगाडि चाहिँ बढ्छ भन्ने चाहिँ हामीलाई विश्वास पनि छ।
प्राधिकरणले हालसम्म 76 जिल्लामा विद्युत सेवा उपलब्ध गराएको छ। मनाङमा हालसम्म प्राधिकरणले विद्युत व्यवस्थापन गर्न नसके पनि स्थानीय स्तरबाट उत्पादित बिजुलीले मनाङको माग धानिरहेको छ। प्राधिकरणले 2073 को तिहारको लक्ष्मी पूजाको दिनबाट परीक्षणका रूपमा काठमाडौँ उपत्यका लगायत मुलुकका प्रमुख सहरलाई विद्युत भार कटौती मुक्त गरेको थियो। अब यो लहरले समग्र देशलाई समेटेको छ। अँध्यारो यो अन्त्य उज्यालोको सुखद सुरुवात पनि हो मुलुकका लागि। न्यूज 24 का लागि क्यामेरामा कान्छु डंगोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।